बेलुनमा त्यो उडाउनलाई त्यो हावा राख्ने त्यो त घातक हुने रहेछ। अब यस्तो कुराहरूलाई अहिले ख्याल गर्नुपर्छ, अब नगर्ने गर्नु पर्यो।
सुरक्षाको कमजोरी भयो हो यसपालि।
अब सुरक्षाको कमजोरी पनि के भन्नु, अब यो गरिराखेकै हो। अब दुर्घटना भन्ने कुरा अचानक हुन्छ, भइहाल्यो। अब दोस्रो पटक यस्ता दुर्घटनाहरू नहुने गरी व्यवस्था गर्नुपर्छ।
अनि अलिकति उहाँको फेसमा अलि बेसी छ। हाम्रो उप प्रधानमन्त्री अर्थमन्त्रीज्यूको पनि हातमा र थोरै हल्का फेसमा पनि छ, त्यो क्लिन गर्दै हुनुहुन्छ।
अब त्यो के अरे दुर्घटना भयो, बेलुन पड्केर, अब डाक्टर साहबहरूले राम्ररी हेरिरहनु भएको छ। अहिले अब धेरै गहिरो छैन पोलेको, बाहिर पोलिएको छ भन्नुभएको छ डाक्टर साहबले। उपचार राम्रो भइरहेको छ।
यस्तो खालको कार्यक्रम चाहिँ अलिकति जोखिमपूर्ण नै देखियो नि हैन? यो कार्यक्रममा चाहिँ कस्तो कुरा
हो, अब त यो ख्याल गर्नुपर्ने भयो। अब यो चाहिँ त्यो यस्तो खालको यो बेलुनमा त्यो उडाउनलाई त्यो हावा राख्ने त्यो त घातक हुने रहेछ। अब यस्तो कुराहरूलाई अहिले ख्याल गर्नुपर्छ, अब नगर्ने गर्नु पर्यो।
सुरक्षाको कमजोरी भयो हो यसपालि।
अब सुरक्षाको कमजोरी पनि के भन्नु, अब यो गरिराखेकै हो। अब दुर्घटना भन्ने कुरा अचानक हुन्छ, भइहाल्यो। अब दोस्रो पटक यस्ता दुर्घटनाहरू नहुने गरी व्यवस्था गर्नुपर्छ।
यो कसरी भयो भनेर अनुसन्धान पनि चाला अब उप प्रधानमन्त्री जस्तो मान्छे घाइते हुनुभएको छ,
त्यो पनि हेर्ने, अब यो कसरी भयो त्यो पनि हेर्ने र आइन्दा यस्ता घटनाहरू कुनै पनि ठाउँमा नदोहोरिने गरी व्यवस्था गर्नुपर्छ। त्यो गर्छौँ हामी।
मन्त्रीज्यूको भन्दा मेयर साहबको अवस्था चाहिँ अलिक गम्भीर छ भन्ने चाहिँ आँखाले हेर्दा के देखिँदो रहेछ?
होइन, दुवै अब मैले आँखाले हेरेर ठ्याक्कै यस्तो छ त भन्न सकिँदैन। मैले दुवैजनालाई भेटेँ, डाक्टर साहबहरूले राम्ररी उपचार गरिरहनु भएको छ, ठिक भइहाल्ला।
चलेको पार्ट छ अथवा त्यो अलि प्रभावित पार्ट छ, त्यसलाई उहाँहरूले ब्यान्डेज सबै क्लिन गरेर गर्दै हुनुहुन्छ। अब ठिकै छ उहाँहरू। अब त्यो गरिसकेपछि उहाँहरू डाक्टर साहबले अझै सुपरभिजन गर्नुहुन्छ।
अब यस्तो घटना नदोहोरिनुको लागि आगामी सुरक्षालाई के
कतिपय कार्यक्रमहरू आयोजना गरिरहँदा के के गर्नुपर्ने, के उचित हुने, के नहुने, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा आयोजकहरूले खास गरी ध्यान दिनुपर्छ।
दुईजना मध्ये मेयर साहबको चाहिँ अलिकति
अनि अलिकति उहाँको फेसमा अलि बेसी छ। हाम्रो उप प्रधानमन्त्री अर्थमन्त्रीज्यूको पनि हातमा र थोरै हल्का फेसमा पनि छ, त्यो क्लिन गर्दै हुनुहुन्छ।
मेयर साहबको चाहिँ कहाँ छ?
फेसमा अलि बेसी छ।
र मुख्य रूपले नेपाल सरकारले जारी गरेको अध्यादेशहरू जुन अहिले सङ्घीय संसदको दुवै सदनमा दर्ता भएका छन् र ती अध्यादेशहरू सङ्घीय संसदको दुवै सदनबाट स्वीकृत गराउनु पर्ने भएको हुनाले त्यसै विषयमा केन्द्रित भएर छलफल भएको छ र अरू समसामयिक राजनीतिक विषयमा पनि केही छलफलहरू भएका छन् र मुख्य रूपले अध्यादेश स्वीकृत गर्ने, अध्यादेशलाई अगाडि बढाउने बारेमा छलफल भयो। छलफल सकारात्मक भयो र छलफल सकारात्मक रूपले निष्कर्षमा पुगेको छ।
अब बुँदा बुँदामै जाउँ न, अध्यादेश चाहिँ कसरी पास गराउने गरी तपाईँहरूको छलफल?
अब अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ।
तर सत्ता गठबन्धनसँग मात्रै त बहुमत छैन राष्ट्रिय सभामा, कसरी हामी त्यो चाहिँ भन्न खोजेँ, कसरी बढ्छौँ,
पुग्छ, बहुमत पुग्छ,
कसरी?
पुग्ने गरेर छलफल भएको छ।
जस्तै कि जसपा नेपालसँग तपाईँहरू
जसपा नेपालको माननीय उपेन्द्रजी, माननीय राजकिशोरजीसँग फोनमा वार्ता भएको छ। उहाँ आफै उपस्थित हुन पाउनु भएन काठमाडौँ बाहिर भएर, उहाँहरूसँग पनि कुरा भइसकेका छ र त्यो बाहेकको सरकारमा रहेका सबै राजनीतिक दलहरूको शीर्ष नेताहरू स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँसँग पनि कुरा भइसकेपछि अब सहमति भएको छ र त्यो सहमति अनुसार नै अगाडि बढ्छौँ र अध्यादेशहरू हामी स्वीकृत गर्छौँ।
कहिले टेबल हुन्छ मन्त्री?
अब मलाई लाग्छ 2-3 दिन। अब राष्ट्रिय सभा 6 गते छ, राष्ट्रिय सभा 6 गते भएको हुनाले सम्भवतः त्यसै दिन प्रस्तुत हुन्छ होला।
लोसपाकै अध्यक्षले पनि के भन्नुभयो भने यो अध्यादेशमा समर्थन जनाउन सकिँदैन भन्ने। हुन त आज बैठकमा हुनुहुन्छ उहाँ, भूमि सम्बन्धी अध्यादेशमा।
खास गरी भूमि सम्बन्धी अध्यादेशमा।
होइन, त्यसमा त प्रतिस्थापन हुन्छ। अब त्यसमा हामी सहमति गरेर जान्छौँ। भूमि सम्बन्धी अध्यादेश पनि सबै अध्यादेशहरूलाई भोलि प्रतिस्थापन गर्नै पर्छ होइन। अहिले हाम्रा बिचमा चाहिँ त जुन अध्यादेशहरूमा सहमति भइसकेको छ ती अध्यादेशहरू अगाडि बढ्छन्। तपाईँले भन्नुभएको जस्तो चाहिँ त भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छौँ।
भनेपछि त्यो भित्रको कन्टेन्टमा अलिअलि,
त्योभन्दा अघि नै सहमति गर्नुहुन्छ?
अब यसरी बुझ्दा हुन्छ। अब अध्यादेशको प्रक्रिया अगाडि बढ्छ। आज हाम्रा बिचमा जुन सहमति भएको छ त्यही सहमति अनुसार अगाडि बढ्छ र सकारात्मक रूपले यो विषय टुङ्गोमा पुग्छ। धन्यवाद।
अब हिजो तपाईँले जुन कार्यदल संविधान संशोधनको विषय थोरै भनिदिनु न, संविधान संशोधनको विषयमा थोरै भनिदिनु। संविधान संशोधन बनाउनको लागि तपाईँहरूले कार्यदल बनाउने भनेर हिजो निर्णय गर्नु भएको छ भन्ने सुनियो। कार्यदल कहिले बन्छ अनि जिल्ला र प्रदेशमा कसरी काम हुन्छ?
तुरन्तै बन्छ। हामी हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन कार्यदल छ त्यो कार्यदलको बैठक हिजो बसेको छ र हामीले संविधान संशोधनको विषयलाई छलफल अगाडि बढाउने गरेर हामी कार्यदल बनाउने कुरामा सहमत भइसकेका छौँ। अब दुईटै पार्टीले आफ्नो तर्फबाट दिने नामहरू दिन्छौँ र कार्यदलले काम प्रारम्भ गर्छ। त्यो भनेको मैले पहिला पनि निवेदन गर्ने गरेको छु, संविधान संशोधन गर्ने भनेको भोलि बिहान गर्ने भन्ने होइन। यसका चरणबद्ध रूपले हामी काम गर्छौँ। जस्तो उदाहरणका लागि सबभन्दा पहिला 10 वर्ष संविधानको अभ्यासका क्रममा यसका सबल पक्षहरू के के रहे, यसका दुर्बल पक्षहरू के के रहे, त्यसको पहिचान गर्ने, कहाँ कहाँनिर संविधानमा परिमार्जन संशोधनको आवश्यकता छ ती विषयहरूलाई पहिचान गर्ने र ती विषयहरूका बारेमा अरू पनि राजनीतिक दलहरूसँग संवाद गर्ने, अरू पनि राजनीतिक दलहरूसँग संवाद गरेर सहकार्य गरेर सबै राजनीतिक दलहरूका बीचमा सहमतिको वातावरण निर्माण गरेर अनि संविधान संशोधनको प्रक्रियालाई विधिवत रूपमा अगाडि बढाउने हो। त्यसकारण पहिला हामी छलफल सुरु गर्छौँ, अरू राजनीतिक दलहरूसँग पनि सल्लाह गर्छौँ र अगाडि बढ्छौँ।
अन्तिममा एउटा भनिदिनु न, जस्तै कि यो संविधान संशोधनको लगायत अन्य विषयमा पनि तपाईँहरू दुई ठुला शक्तिहरू चाहिँ चाहिँदाखेरि साना दललाई काखी चेप्ने, नचाहिँदाखेरि उहाँहरूलाई फाल्ने जस्तो प्रवृत्तिले गर्दा अहिले तपाईँलाई सकस भएको हो।
त्यसो होइन नि, सानो तपाईँले भन्नुभएको सानो भनेको सङ्ख्यामा सानो भन्नुभयो होला। सङ्घीय संसदमा सङ्ख्या कम भएको राजनीतिक दलहरू पनि सरकारमा हुनुहुन्छ त। अनि चाहिँदा मात्रै बोलाएको नचाहिँदा नबोलाएको भन्ने बिल्कुलै होइन, किनभने स्वयं दलहरू सरकारमा हुनुहुन्छ। यो त सबै दलहरू मिलेर बनाएको सरकार हो नि त, दुईटा मात्रै दलको होइन। त्यसो भएको हुनाले हामी सबै कुरामा सहमतिमा जान्छौँ र संविधान संशोधनको विषय पनि सहमतिमै अगाडि बढाउँछौँ हामी। तर काम गर्दाखेरि हामी दुईटा दलले कार्यदल बनाएर काम प्रारम्भ गर्छौँ। अरू राजनीतिक दलहरूलाई पनि हामी सहमतिमा ल्याउँछौँ, छलफल गर्छौँ, संवाद गर्छौँ, सहकार्य गर्छौँ। जसरी हिजो हामीले संवाद सहकार्य गरेर सहमतिका साथ संविधान जारी गरेको हो, त्यसरी नै संविधानको संशोधन पनि सबै राजनीतिक दलहरूसँग संवाद सहकार्य गरेर सहमतिमा हामी टुङ्गोमा पुर्याउँछौँ। आजको जहाँसम्म विषय छ, अध्यादेश अब सहमतिमै टुङ्गोमा पुग्छ र सङ्घीय संसदको दुईटै सदनबाट, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट स्वीकृत हुन्छन्। हामी त्यसमा सहमतिका साथ अगाडि बढिसकेका छौँ।
एकीकृत समाजवादीसँग पनि यहाँहरूले छलफल गर्ने भन्नुभएको थियो।
धन्यवाद। त्यस्तो अहिलेसम्म कुनै छलफल भएको छैन।
हुन्छ।